नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, बहुचर्चित एउटा जलविद्युत आयोजनाको खबर लिएर उपस्थित भएका छौं आज। केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त रूपमा शिलान्यास गरेको जलविद्युत आयोजना हो यो, जुन आयोजना निर्माणका लागि 2 वर्ष अघि लगानी बोर्ड र भारतको सतलज जलविद्युत कम्पनी बीच सम्झौता भएको थियो। विवाद र उतार चढावका बीच अहिले दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा शिलान्यास गरेसँगै पुनः चर्चामा आएको छ यो आयोजना।
10 वर्षीय जनयुद्ध सुरु हुनुभन्दा एक दशक र आजभन्दा झण्डै 3 दशक अघि अर्थात सन् 1987बाट सुरु हुन्छ संखुवा सभाको मकालु गाउँपालिकाको नुममा पर्ने फ्याक्सिन्दामा निर्माण हुँदै गरेको 900 मेगावाटको अरुण तेस्रो परियोजनाको कथा।
मैले थाहा पाउँदाखेरि म हाई स्कुलमा पढ्दाखेरि नै अरुण तेस्रो आउँछ भनेर भन्थे। त्यतिखेर सूर्यबहादुर थापा हुँदाखेरि आहा अरुण तेस्रो चाहिँ सञ्चालन हुन्छ भन्दाखेरि हामी बडा खुसी थियौँ।
जलविद्युत विकासका थुप्रै प्रस्तावबारे विचार गरिरहेको सरकारसँग सबैभन्दा उपयुक्त प्रस्ताव थियो सन् 1987मा जापान इन्टरनेशनल कोअपरेसन एजेन्सी अर्थात जाइकाले प्रारम्भिक अध्ययन गरेको अरुण तेस्रो। Canadian international water and energy कन्सल्ट्यान्टले पनि अरुण तेस्रोको सम्भाव्यता अध्ययन गरेको थियो। उक्त अध्ययनले पनि अरुण तेस्रोलाई फाइदाजनक परियोजनाको रूपमा अर्थाएको थियो। त्यति बेला परियोजनाको कुल लागत 1 अर्ब 8 करोड़ अमेरिकी डलर थियो। त्यसमध्ये विश्व बैंकले 17 करोड़ 50 लाख डलर सफ्ट लोन, एसियाली विकास बैंक एडीबीले 12 करोड़ 70 लाख डलर ऋण, जर्मनीले 12 करोड़ 54 लाख डलर, जापानले 15 करोड़ डलर र फ्रान्स, स्विजरल्याण्ड र फिनल्याण्डले 4 करोड़ 60 लाख डलर लगानी गर्ने वचन दिएका थिए। यसरी परियोजनालाई आवश्यक भन्दा आधा भन्दा बढी रकम लगानीको लागि स्वीकृत भइसकेको थियो। रकम पनि आउँदै थियो, केही अनुदानको रूपमा र केही पछि अनुदानमा बदल्ने आश्वासनका साथ। यिनै कुराबाट आकर्षित भएर तत्कालीन नेपाली कंग्रेसको सरकारले परियोजनालाई अगाडि बढाउन स्वीकृति प्रदान गर्यो। सरकारले 2 करोड़ डलर समेत खर्च गरिसकेको थियो। जसै परियोजना अघि बढ्दै जान थाल्यो, विरोधका स्वरहरू पनि उठ्न थाले। स्वदेशी गैर सरकारी संस्था मात्रै होइन, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले परियोजना विरुद्ध काठमाडौँदेखि वासिङटन डीसी सम्म आवाज बुलन्द बनाउन थाले। परियोजनामा ठूलो भ्रष्टाचारको आशंकादेखि ठेकेदार र व्यवसायलाई मात्र फाइदा हुने सम्मको तर्क दिइयो। त्यस्तै विदेशमा अरुण तेस्रोमा विश्व बैंकले आफ्नै गाइडलाइन पछ्याएको छैन, आदिवासी जनजातिको संरक्षण गरेको छैन, वातावरणीय प्रभाव मूल्याङ्कन गरिएको छैन भनेर परियोजनाको विरोध भइरहेको थियो। उता परियोजनालाई नेपाल सरकारले स्वीकृति प्रदान गरिसकेको थियो। विश्व बैंकको बोर्ड बैठकबाट स्वीकृति हुन बाँकी थियो। 26 असार 2051मा गिरिजाप्रसाद कोइरालाले संसदमा आफ्ना पक्षमा बहुमत सिद्ध गर्न नसकेपछि मध्यावधि चुनाव हुने भयो। कार्तिक 29 गतेका लागि मध्यावधि चुनाव घोषणा गरियो। अरुण तेस्रोको निर्णयका लागि विश्व बैंकको बोर्ड बैठक कार्तिक 17 गते बस्दै थियो। त्यसै बेला माधव नेपालले कार्तिक 1 गते विश्व बैंकलाई पत्र लेखे। पत्रको संकेत थियो कि जनमत एमालेको पक्षमा छ र एमालेको सरकार बने परियोजना खारेज हुन्छ। चुनावमा ठूलो राजनैतिक दलको हैसियतमा एमाले अल्पमतको सरकार बनायो। मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकारमा माधव नेपाल उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्री बने। एमाले सरकारले अरुण तेस्रोका लागि विश्व बैंकसँग छलफल सुरु गर्यो। तत्कालीन जलस्रोत राज्य मन्त्री हरिप्रसाद पाण्डे परियोजनाका लागि वासिङटन डीसी पुगे, तर विश्व बैंकले परियोजनामा कुनै परिवर्तन स्वीकार नगर्ने निर्णय गर्यो। कारण अरुण तेस्रोको पक्षमा रहेका बैंक अध्यक्ष प्रेस्टनको 21 वैशाख 2052मा कार्यकाल बाँकी छँदै निधन भयो। उनको निधनपछि 18 असार 2052मा नयाँ अध्यक्षको रूपमा जेम्स वेल्प्सन आए। उनले कार्यभार सम्हालेको एक महिनापछि नेपालमा प्रधानमन्त्री मनमोहन अधिकारीलाई फोन मार्फत परियोजनाबाट हात झिकेको बताए। जेम्स वेल्प्सनको एक कलले अरुण तेस्रो परियोजनामा ब्रेक लागेको 23 वर्ष बितिसकेको छ।
दर्शकवृन्द, 1 खर्ब 4 अर्ब रुपैयाँको लगानीमा निर्माण हुने अरुण तेस्रो जलविद्युत आयोजनाले सुरुदेखि नै विवाद झेल्दै आएको छ। केही दिन अघिसम्म पनि आयोजनाको भविष्य अन्यलपूर्ण रहेको भन्दै व्याख्या गरिएको हो, तर अब सबै समस्या हटिसकेको र निर्माण सम्पन्न हुने आश बढेको प्रतिक्रिया आउन थालेको छ। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, नेपालको बहुप्रतीक्षित जलविद्युत आयोजना अरुण तेस्रोको निर्माण प्रक्रिया सुरु भएको छ। केही दिन अघि नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा शिलान्यास गरेपछि अब निर्माणले तीव्रता पाउने बताइएको छ। त्यसो त यो आयोजना सन् 1980 देखि नै चर्चामा छ र निरन्तर बहस अनि विवादमा पनि छ। आयोजना जसरी बन्न लागेको छ त्यसले भारतलाई मात्रै एकतर्फी फाइदा हुने भन्दै आलोचना गरिरहेका छन् एकथरी भने, तर आयोजनालाई दुवै देशले प्राथमिकतामा राखेका कारण पहिले जस्तो अलमल र अन्यल अब नहुने अनुमान लगाउन सकिन्छ।
To remotely lay foundation stone of Arun 3 hydroelectricity project.
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त रूपमा अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास गरेको दृश्य हो यो। 2071 सालमा लगानी बोर्ड र भारतीय सरकारको स्वामित्वको सतलज जलविद्युत कम्पनी बीच अरुण तेस्रो जलविद्युत निर्माणका लागि आयोजना विकास सम्झौता भएको थियो।
भारतीय सतलज कम्पनीले संखुवासभा जिल्लामा निर्माण गरिरहेको अरुण तेस्रो जलविद्युत परियोजना मुलुककै समग्र विकासको मेरुदण्डको रूपमा लिइन्छ। निर्माण कम्पनीले नेपाल सरकारलाई बुझाउने अर्बौं रुपैयाँको रोयल्टी, आयोजना प्रभावित क्षेत्रका स्थानीयहरूलाई दिइने रोजगारी र निशुल्क विद्युतबाट यस क्षेत्रमा विशेष फाइदा पुग्ने देखिन्छ भने नेपाल सरकारलाई दिइने 197 मेगावाटको निशुल्क विद्युतले विकास निर्माणमा थप टेवा पुग्नेछ।
1 खर्ब 4 अर्ब रुपैयाँ कुल अनुमानित लागत रहेको अरुण तेस्रो आयोजना भारतीय लगानीको सतलज विद्युत निगमलाई दिइएको छ। 900 मेगावाट क्षमताको बहुचर्चित अरुण तेस्रो जलविद्युत आयोजनाबाट उत्पादित कुल विद्युतको 21.9% अर्थात 197.1 मेगावाट बिजुली निशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था पीडीएमा रहेको छ। ढिलै भए पनि आयोजना शुरू हुन लागेकोमा स्थानीय खुशी छन्।
स्थानीय जनताले चाहिँ यो जुन हाइड्रो बन्दै गर्दाखेरि हाइड्रोमा लाग्ने इन्स्ट्रुमेन्ट डिजाइन उनीहरूसँग रहन्छ भनेदेखि स्थानीय जनतालाई स्कुल बनाउन, हेल्थ पोस्ट बनाउन, बाटो बनाउन, पुल बनाउन, कुलो बनाउन, खानेपानी बनाउन 6-7 अरब रुपियाँ पैसा फाल्टो छुट्याएको छ। र यो चाहिँ स्थानीय यो प्रभावित क्षेत्रका गाउँ विकासहरूले चाहिँ पाउँछ। र यो प्रभावित गाउँ विकासका जनतालाई प्रति घर प्रति महिना 30 युनिटका बत्ती फ्री दिन्छ भने नेपाल सरकारले पाउने चिज 197 मेगावाट हाइड्रो इनर्जी चाहिँ नेपाल सरकारले पाउँछ।
विभिन्न ठाउँमा पुल बन्यो, कति रोड आयो, कति हुँदैछ। त्यसले गर्दाखेरि यो शिलान्यास पनि अब भइसक्यो भन्दा पनि हुन्छ। त्यसले गर्दाखेरि अब हामी यो बन्छ भन्ने पक्षमा ढुक्का छौँ।
यो स्थानीयहरूले रोजगार पाउने कुरा र स्थानीयहरूले अरू पनि कुराहरू छन्, सेयर हाल्ने कुरा र त्यस्तै गरेर बत्ती बाल्न पाउने अथवा न्यूनतम बत्ती चाहिँ निशुल्क पाउने कुराहरू र रोजगारका कुराहरू यी चाहिँ दिने भनेर कुरा गरिए तापनि अहिले जुन काम गर्ने मान्छेहरूको अवस्थाहरू हेर्दाखेरि अधिकांश बाहिरबाट आएर काम गरिरहेको अवस्था।
त्यसो त आयोजना सम्पन्न भएपछि नेपाल सरकारले आयोजनालाई प्रति मेगावाट 50 लाख रुपैयाँका हिसाबले एकमुष्ट 4 अर्ब 50 करोड़ रुपैयाँ आयोजनालाई बुझाउनु पर्नेछ। कम्पनीले व्यावसायिक उत्पादन शुरू भएपछि 10 वर्षसम्म 100% नै आयकर छुट पाउनेछ। त्यसपछिको थप 5 वर्ष नेपाल सरकारले 50% आयकर छुट दिनुपर्नेछ। आयोजनाका लागि आयात गरिने सिमेन्ट, रड तथा स्टील जन्य सामग्री खरिद गर्दा भन्सारमा 50% छुट दिइने व्यवस्था पीडीएमा छ। यद्यपि स्थानीय भने आयोजनाले भने अनुसारको काम नगरेको गुनासो गर्छन्।
स्थानीय स्तर जुन 6वटा प्रभावित गाविसभित्र चाहिँ अब गर्नुपर्ने अवेरनेस कार्यक्रमहरू जस्तो अब त्यहाँको त्यो कार्यक्रम चाहिँ अलिकति परियोजनाले गरेको अवस्था चाहिँ देखिँदैन, अलिकति स्थानीय स्तरसँग चाहिँ समन्वय गरेको पनि देखिँदैन। तैपनि स्थानीय स्तरमा चाहिँ जनआवाज चाहिँ राम्रो चाहिँ भएको छ।
स्थानीय स्तरमा रोजगारीको व्यवस्था हुन्छ कि भन्ने आशा हो।
पहिलो कुरा त के छ भने यहाँ बेरोजगारी नै बेरोजगारी छ। यहाँको स्थानीय लोकलले चाहिँ प्रभावित क्षेत्रकोले चाहिँ रोजगार पाउनु पर्यो। अब जुन चाहिँ त्यो मुआब्जा पाउनेले त पायो पायो, तर हामीले अरूले नपाउनेले चाहिँ केही नै पाएको छैन।
केही गुनासो भए पनि आयोजनाको शिलान्यास हुँदा लगानीको ढोका खुलेको र यो सम्पूर्ण नेपालीको हितमा रहेको बताइन्छ।
यसले अरू धेरै कुरा अब आइसकेका छन्, कसलाई के कति फाइदा हुन्छ त्योभन्दा पनि दुईटा कुरा मुख्य कुरा हो। सङ्खुवासभाका लागि अन्तर्राष्ट्रिय रूपमा यसले एउटा विश्वव्यापी वैश्वीकरण अर्थात् भनौँ संसारसँग यसले जोड्छ। यो परियोजना यहाँ आइसकेपछि हामी संसार कस्तो रहेछ भन्ने बारेमा हामी देख्नेछौँ, ती प्रविधिहरू बारेमा हामीलाई धेरै कुरा थाहा हुनेछ। र दोस्रो विषय के हो भने यसले अब लगानीको अन्तर्राष्ट्रिय ढोका खोल्छ। हामीले यसलाई राम्ररी सम्पन्न गर्न दियौँ भने अब यसबाट पाउने कुराहरू भन्दा पनि अन्तर्राष्ट्रिय लगानी आउने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ।
आयोजनाबाट 25 वर्षमा नेपाललाई 3 खर्ब 48 अर्ब रुपैयाँ प्राप्त हुनेछ। त्यस्तै 1 खर्ब 16 अर्ब रुपैयाँ रोयल्टी, 1 खर्ब 66 अर्बको निशुल्क विद्युत तथा 80 अर्ब आयकर नेपालले पाउने बताइएको छ।
आलोचना हुँदा हुँदै पनि आयोजनालाई नेपाल सरकारले पनि आवश्यकताको रूपमा लिएको छ र प्राथमिकतामा राखिरहेको छ। अनि भारतीय प्रधानमन्त्री आफै शिलान्यासमा चासो देखाउनुले पनि अब आयोजनाको काम अगाडि बढ्छ भन्नेहरू धेरै छन्। तथापि स्थानीय वासीहरूमा आशंका पनि छ। प्रसंग जोड्नेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, एउटा बहुचर्चित जलविद्युत आयोजना जुन आयोजनासँग 3 दशक भन्दा लामो इतिहास रहेको छ। 2043 सालबाटै चर्चा सुरु भएको आयोजना भएर पनि अहिलेसम्म मूर्त रूप पाउन भने सकिरहेको छैन। हो, हामी आज यही अरुण तेस्रो जलविद्युत आयोजनाको कुरा गरिरहेका छौं। जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पछिल्लो नेपाल भ्रमणका बेला दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा शिलान्यास गरे, त्यसपछि आयोजनाको चर्चा स्वाभाविक रूपमा चुलिएको छ। तर आशासँगै कतिपय चुनौती पनि छन्, आशंकाहरू पनि रहेका छन्। सङ्खुवा सभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनालाई राष्ट्र समृद्धिसँग जोडिएर हेरिएको त छ, तर आयोजना बिथोल्न भएका प्रयास र स्थानीय जनप्रतिनिधिहरूले पर्याप्त चासो नदेखाउँदा यसको निर्माणमा ढिलाइ पक्कै भएको छ। भारतीय सतलज कम्पनीले निर्माण गरिरहेको अरुण तेस्रो जलविद्युत आयोजनालाई लक्षित गरेर आगजनी र बम विस्फोट गराइएको छ। भारतीय कम्पनीलाई निर्माण जिम्मा दिएको विरोधमा नेत्र विक्रम चन्द विप्लव नेतृत्व माओवादीले 3 पटकसम्म विस्फोट गराइसकेको छ। पावर हाउस र बाँध निर्माण स्थल एकान्त स्थलमा छ, सुरक्षाकर्मीको कमी छ, प्रशासनिक भवनमा पटक पटक आक्रमण भइरहेको छ। यी र यस्तै कारणबाट निर्माणमा ढिलाइ भइरहेको छ। हुन त निर्माण स्थलमा आक्रमण भए यता प्रशासन केही चनाको त भएको छ, तर यस अघिका घटनाले यो देखाउँछ कि जुनसुकै बेला जे पनि हुन सक्छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक वेद प्रसाद गौतम भन्छन्, हाल आयोजनाका लागि मात्रै 40 जना सुरक्षाकर्मी खटाइएकाले अब निर्धक्क भएर निर्माण कार्य अघि बढाउँदा हुन्छ, कुनै चुनौती छैन। अब
यो अरुण थर्डको थ्रेट एनालाइसिस गरेर हामीले अहिले थप जनशक्ति पनि आएको छ हाम्रो मजकुर कार्यालयबाट। लगभग 40 जनाको जनशक्ति चाहिँ हामीले यो अहिले अरुण थर्डको जुन अफिस प्रशासनिक भवनहरू भयो, पावर हाउसको अफिस, यो ड्याम साइटहरू र उनीहरू बस्ने एरियाहरूमा चाहिँ हामीले जनशक्ति परिचालन गरेका छौँ। र यो हाम्रो अहिले ड्याम हाउसमा भयो, तल पावर हाउस दोभानमा र टुमिटारमा हामीले छुट्टै त्यहाँ बेस राखेका छौँ र त्यो बेसले चाहिँ आफ्नो एरिया वरिपरि सुरक्षा व्यवस्था मिलाएको छ। र खास त्यो घटना पछाडि चाहिँ अलिकति हामीले सुरक्षा व्यवस्था मजबुत बनाएका छौँ र हाम्रो जिल्ला इन्ट्री हुने नाकाहरू र विभिन्न नाकाहरूमा चाहिँ हामीले चेक पोइन्टहरू राखेर नियमित चेक जाँचहरू गरेर त्यो अनुसार हामीले ड्युटी परिचालन गरेका छौँ।
सुरक्षा चुनौती मात्रै होइन, स्थानीयहरू भन्छन् जनप्रतिनिधि आयोजनाप्रति उत्तरदायी बन्न नसक्दा पनि निर्माणमा ढिलाइ भइरहेको छ। हो, स्थानीय तहको निर्वाचन भएको 9 महिना बितिसकेको छ। यस्तै 4 महिना भयो संघीय संसद र प्रदेश सभाको निर्वाचन भएको पनि। निर्वाचनको बेला सबै दल र सबै उम्मेद्वारको पहिलो नारा थियो अरुण तेस्रो जलविद्युत आयोजना। निर्वाचनमा हार बेहोरेकाहरूको त के कुरा भोरा, निर्वाचित हुनेहरू नै यसप्रति उत्तरदायी नदेखिएको आरोप छ स्थानीयहरूको।
स्थानीय निर्वाचन अथवा प्रदेश प्रतिनिधि सभामा निर्वाचित हुने बेलामा जुन जनप्रतिनिधिहरूले जुन तरिकाले प्रतिबद्धता जनाउनु भएको थियो, यो अरुण तेस्रो निर्माणको लागि अरुण तेस्रोलाई एउटा व्यावसायिक रूपमा एउटा निकास दिने भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यो प्रतिबद्धतामा बिल्कुलै उहाँहरू कोल्टे फेर्नु भएको जस्तो मलाई महसुस भएको छ। यो 7 वर्षमा यो अरुण थर्डलाई पुरा गरेर व्यावसायिक रूपमा उत्पादन सुरु गर्ने कुरामा उहाँहरूले पटक्कै चासो देखाउनु भएको छैन।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको होटलबाट स्विच दबाएर संयुक्त शिलान्यास गरे पनि शुक्रबार आयोजना निर्माण स्थलमा पनि अर्को शिलान्यास कार्यक्रम गरियो ड्याम निर्माण स्थलमा, जहाँ पुगेका प्रदेश सांसद पूर्ण प्रसाद राई भन्छन् आयोजनाको पीडीए सम्झौता अनिवार्य कार्यान्वयन हुनुपर्छ, शिलान्यास गर्नु मात्र नभई सञ्चालन गर्नु ठूलो कुरा हो भन्छन् सांसद राई।
यो प्रोजेक्ट अब अनिवार्य सञ्चालनमा आउनुपर्छ। शिलान्यास मात्रै गरेर हुँदैन, कार्यान्वयनमा अगाडि बढेर जानुपर्छ र यहाँको जनताहरूसँग चाहिँ नि अब त्यो प्रोजेक्टले सम्झौता गरेको के के कुरा हो त्यो चाहिँ अनिवार्य रूपले लागू गर्नुपर्छ र यो प्रोजेक्ट सञ्चालन गर्दा चाहिँ यहाँका जनप्रतिनिधिहरूसँग विविध विषयमा छलफल बहसहरू बेला बेला गर्नुपर्छ र अगाडि बढाउनुपर्छ।
2043 सालदेखि निर्माण चर्चा पाएको अरुण तेस्रो जलविद्युत आयोजनाले 3 दशक पार गरिसक्दा पनि शिलान्यासकै चर्चामा रहनु दुःखद कुरा हो। तर अब जुन तामझामका साथ शिलान्यास भएको छ त्यसले विरोध गर्नेहरूको पनि विचार परिवर्तन गर्न सक्नुपर्छ भने जनप्रतिनिधि पनि यसप्रति थप उत्तरदायी बन्नुपर्छ अनि बल्ल सार्थक हुनेछ राष्ट्र समृद्धिसँग जोडिएको अरुण तेस्रो आयोजनाको यो तामझाम सहितको शिलान्यास र खोलिनेछ ढोका मुलुक समृद्धिको यो आयोजना निर्माण सम्पन्न भए सँगसँगै। हुन त हरेक ठूला आयोजनाहरू विवादमा पर्नु हाम्रो परम्परा जस्तै बनिसकेको छ। अरुण तेस्रो पनि त्यसबाट अछुतो रहन सकेको छैन। 3 दशकदेखि चर्चा भएर पनि शिलान्यासको अवसर बल्ल जुर्नु अनि शिलान्यास हुँदै गर्दा कतिपयले भारतलाई सम्पत्ति सुम्पिएको भन्दै विरोध गर्नुले अझै पनि सबै चुनौती सकिए भन्न सकिन्न। त्यसैले राष्ट्रिय स्तरको यो आयोजनालाई बिना अवरोध समयमै सम्पन्न गर्नतर्फ सरकार चनाखो र संवेदनशील बन्नुपर्छ, हामी यति भन्छौं। अवस्था संखुवा सभा सहकर्मी मेघराज तामाङको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।